भारतमा उत्पादन भएको सेरमले उत्पादन गरेको चिज नै सम्पूर्ण धेरैजसो मुलुकहरूमा 14वटा मुलुकमा यही खोप अग्रस्थानमा भएको पनि हामीले देख्यौँ, हामीले बुझ्यौँ। त्यसकारणले यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो जो तपाईँहरू पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा मास्क नपाउँदा के अरे विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा थर्मागन नपाउँदा विरोध गर्नेहरूको कमी रहेन, हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने, हामी भन्नेले भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ। सरकारले आज भनेभन्दा एक महिना अगाडि, हामीले खोप सुरुवात गरेका छौँ।
अब प्रभावकारिताको हकमा हजुरको चाहिँ औषधि व्यवस्था विभागको तर्फबाट यहाँहरू आम जनसमुदायलाई मैले चाहिँ निर्धक्कसँग ढुक्कसँग चाहिँ खोप लगाउनलाई म अपिल गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। र न्यू भेरिएन्टको सन्दर्भमा यो खोपको प्रभावकारिताको हिसाबमा अध्ययन अनुसन्धान भइरहेको अवस्था भए हुनाले त्यो पछाडिको कुरा रहन्छ। डब्लुएचओमा पनि इनलिस्टिङ हुने क्रममा रहेको छ कोभिशिल्ड भनेर हाम्रो डाक्टर उप्रेतीले पनि भन्नुभयो, डाक्टर झलकले भन्नुभयो। त्यस कारण त्यो भइसकेपछि डब्लुएचओको इनलिस्टिङ भनेको चाहिँ हाम्रो औषधि ऐनमै पनि हाम्रो व्यवस्था रहेको छ। डब्लुएचओमा इनलिस्टिङ भएकोमा हामीले अनुमति दिन प्रदान गर्न सकिनेछ भन्ने पनि व्यवस्था रहेको छ। त्यो हिसाबले यो पक्कै पनि डब्लुएचओले पनि यो महामारीलाई अन्त्य गर्नेको हिसाबमा, न्यूनीकरण गर्नेको हिसाबमा उसले पनि सबै कुराहरूको अध्ययन गरेरै मात्रै इनलिस्टिङ गर्ने अवस्था रहन्छ। अब यसको प्रभावकारिता 78 point almost 76 79 जस्तो प्रभावकारी रहेको हुनाले सेफ्टी इफिकेसी क्वालिटीको पार्टमा यहाँहरूले कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। र अहिलेसम्ममा हाम्रो रिपोर्टिङको क्रममा पनि त्यस्तो एइएफआई भएको अवस्था देखिएको, सिरियस अवस्था पनि नरहेको देखिएको हुँदा यो खोप प्रभावकारी नै रहेको छ, सुरक्षित रहेको छ, गुणस्तरीय रहेको छ। यो मैले अनुरोध गरेँ। यसमा सबै स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्य मन्त्रालयका विज्ञज्यूहरू, प्रविधि विशेषज्ञज्यूहरू, माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यूहरूको अथक प्रयासबाट एक्सपेक्टेडभन्दा अलिकति थोरै अगाडि नै यो खोप चाहिँ हामीले लगाउन सकेको अवस्था हो।
खोप ल्याउनलाई गभर्मेन्ट एकदम कटिबद्ध छ। माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यू एकदम लाग्नु भएको छ। अब खोप चाहिँ सबैले लिन खोजेका छन्, त्यही भएर हामीले कहिले पाउने भन्ने कुरा हो। अलिकति कम्प्लिकेटेड विषय त छ, तर पनि इच्छा चाहिँ के हो भने हाम्रो यो राज्यले सोचेको, राज्यले लगाउनु पर्ने पपुलेसनलाई चाहिँ लगाउन पाइयो भने हुन्थ्यो भन्ने छ। पर्सनली मलाई सोध्नुहुन्छ त खुसी छस् त भनेर भन्नुहुन्छ भने म अझै पनि खुसी छैन। म किन खुसी छैन भने जनताले खोप पाएको छैन। एम हाम्रो जनतालाई खोप दिने हो। 55 वर्षभन्दा माथिको जनताले खोप पाउनुभयो भने धेरै सजिलो हुन्थ्यो। सो अहिले प्लानिङ चाहिँ हाम्रो के हो भने मन्त्रालय र स्वास्थ्य सेवा विभाग चाहिँ हाम्रो पपुलेसनमा कहिले जाने भन्ने कुरामा वरिड छ र हामी सकेसम्म छिटै 24 गतेबाटै पपुलेसनमा जानेमा कोसिस गर्छौँ। त्यो 55, 60, 65 कुन वर्ष हुन्छ त्यो तपाईँहरूलाई आगामी दिनमा हामी त्यसको बारेमा जानकारी दिन्छौँ। र अहिलेको प्रक्रियाले पनि हामी यो 20 लाख खोप कोभिसिल्डकै र कोभ्याक्सबाट पनि आउने जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाएको छ। डिटेल बोलिहाल्न किन मिल्दैन भने रोशन पौडेलले 2 हप्ता भनेको थियो, 2 हप्तामा आएन भन्ने हुन्छ। फेरि हामी 3 हप्ता राखौँ, 4 हप्ता राखौँ, टाइमिङ चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ किनभने अर्काले दिने सामान भएको हुनाले त्यो क्लियरली भन्न नसक्ने मात्रै कुरा हो। तर हामी यो फेजलाई कन्टिन्युस रूपमा लाने कोसिसमा छौँ ताकि 55 वर्षभन्दा माथिका मेरा आमा बुवा, काका काकी, दिदीबहिनीहरूले त्यो पाउनुहोस् भन्ने आशा हो। सो हामीलाई चिन्ता चाहिँ उहाँहरूको छ र अझै पनि म खुसी किन छैन भने हामीले यस मैले लाएँ, तपाईँले लाउनुभयो, तर अनफर्चुनेटली जसलाई लाउनु पर्ने हो उहाँहरूलाई हामी अझै पुग्न सकेका छैनौँ र खोप चाहिँ हामीलाई दियो है सरकारले भनेर जनताले बोल्न पाएका छैनन्। त्यो बोलाउने वातावरण चाहिँ एकदमै छिटै सिर्जना गरेर त्यसलाई पनि अगाडि बढ्ने चाहिँ हामी कोसिसमा छौँ। र यो खोप चाहिँ कोभिशिल्ड किन इम्पोर्टेन्ट छ भने कोभिशिल्ड अघि नै 16वटा देशमा भनेर भनिसक्नु भयो हाम्रो झलक सरले, 16वटा देशमा छ, चिप छ अनि लार्ज पपुलेसनमा स्टडी भयो हुनाले कम्पेरिटिभली यो खोप बेटर छ। अब नयाँ भेरिएन्टमा काम गर्छ गर्दैन भन्ने कुरा भोलिका दिनले प्रुभ गर्छ, तर अहिले भइरहेको भेरिएन्टमा चाहिँ यसले काम गर्छ, राम्रो इफिकेसी देखिएको छ भन्ने छ। र अर्को कुरा सेकेन्ड डोज कतिमा जाने त भन्ने कुरा पहिले हामीले 28 डेज भन्यौँ, तर 2 देखि 3 महिनामा लाउँदाखेरि मोर इफेक्टिभ हुन्छ भन्ने नि कुरा छ। र यसको बारेमा नि अहिले डाक्टर साहबहरूले त्यो क्लियर गरिदिनुहुन्छ। त्यो हुँदाखेरि हामीले 1 महिनापछि नै लाउनु पर्ने भन्ने छैन, जति ड्युरेसन लङ्गर गर्न सक्यो एफिकेसी अझै बढ्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो दुइटै पाटोलाई हेरेर हामी कसरी खोप अगाडि बढ्ने भन्ने छ। र अहिलेको एम चाहिँ फर्स्ट 17 to 20%ले लाउन पाएदेखि फाइदा हुन्थ्यो भन्ने छ।
समुदायलाई सशक्तिकरण र शिक्षा दिने कुराहरूमा हामी पछाडि छौँ अलिकति। म के चाहन्छु अझै पनि भने नेपाल सरकारले हरेक हप्ता नेपाली जनतालाई अपिल गरोस् के तपाईँहरूको यो योगदान छ, यो भइरहेछ, यस्तो छ, अपिल के तपाईँहरूको योगदानले चाहिँ यहाँ पुगेको छ भन्ने कुराहरू। आफूले मात्रै होइन के यो महामारी संसारमा सरकारले मात्रै गर्दैन। इतिहास खोजेर हेर्नुहोस् साथीहरू, म भन्छु, म त्यही विषयको विज्ञ पनि हो, अध्ययन पनि गरेको हो। मैले कमिटीहरूमा थुप्रै इन्टरनेसनल कमिटीमा पनि योगदान मतलब मेम्बर भएर सर्भ गरेको छु। यो एकदम जरुरी छ, यो एकदम जरुरी, त्यो चाहिँ हामीले गरेनौँ। अर्को यो चाहिँ इम्पावरमेन्ट भनेको ठुलो कुरा होइन के, ठुलो कुरा के होइन भने मेरो अफिसमा भएको भाइलाई ए बाबु किन मास्क नलगाएको, लगाऊ लगाऊ, उसलाई थर्काउने होइन, इन्करेज गर्ने, लगाउनु पर्छ, तिमी जोगिन्छौ नि, लगाएर के नोक्सान हुन्छ, लगाऊ न, मास्क छैन म दिन्छु, म व्यवस्था गर्छु भन्ने। मतलब यो हामीले एकअर्कालाई भरठेक गर्ने कुरा यो एकदमै सामान्य लाग्छ सबैलाई, तर म जस्तो मान्छेलाई योभन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन भन्छु म। अहिले पनि म जनस्वास्थ्य विज्ञको हैसियतले भन्ने हो भने।
सो कोभिसिल्डको प्रभावकारिता हेर्नुहुन्छ भने दुईवटा अध्ययन भएको छ होइन, झन्डै झन्डै 12,000 मानिसहरूमा यसको अध्ययन भएको छ। एउटा अध्ययनमा चाहिँ पहिला आधा डोज अनि त्यसपछि फुल डोज दिएर हेरिएको छ भने अर्को अध्ययनमा चाहिँ फुल डोज 0.5 ml 5 ml दिएर हेरिएको छ। त्यसमा 62देखि 90%, हाफ डोज र फुल डोज दिँदा राम्रो रिजल्ट देखिएको छ। 90% भन्ने त्यो इफिकेसी भनेको फेरि फरक कुरा हो। इफिकेसी भनेको एउटा समूह जुन हेल्दी पपुलेसन छ त्यो पपुलेसनमा खोप लगाइसकेपछि कोरोना सङ्क्रमण कति भयो र यसले कति मान्छेलाई जोगायो भन्ने कुरा। एउटा चाहिँ कोरोना हुनै नदिन यसले कति काम गर्यो, that is efficacy होइन। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि खोप लगाएको मान्छेलाई कोरोना भए पनि सिकिस्त भयो कि भएन भन्ने कुरा। र यो अध्ययनमा के देखियो भन्दाखेरि चाहिँ खोप लगाएका केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो, त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% यो प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भए खोप लगाएका तीमध्ये सिकिस्त 0% भए, भनेको खोप लगाए तापनि कोरोना देखियो भने पनि सिकिस्त हुने चाहिँ 0% देखियो, भनेको यसले सिकिस्त हुनबाट पनि जोगाउँछ। खोपले के गर्दो रहेछ, एउटा त सङ्क्रमणै हुन नदिने, त्यो इफिकेसी भयो। अर्को सङ्क्रमण भए तापनि त्यसको कारणले गर्दाखेरि चाहिँ साह्रो रोग जुन सिभियर न्युमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ त खोप लगाएकोले भनेर हेर्दाखेरि साह्रो कसैलाई नभएको देखियो। यो हामीले जुन कोभिसिल्ड जुन चाहिँ अक्सफोर्डको भ्याक्सिन हो, यो अक्सफोर्डको अध्ययनबाट आएको भएर हामीले कोभिसिल्डलाई त्यसमा जोड्न सक्छौँ। पहिलो कुरा त्यो हो। अर्को कुरा चाहिँ हामी जम्मैलाई चिन्ताको विषय छ र त्यो चिन्ताको विषय पनि हुन जरुरी हो, काम कसरी गर्छ। काम कसरी गर्छ भन्दाखेरि यो खोपले हाम्रो शरीरमा यो जुन भाइरसको यो खोपको बारेमा अलिकति भने यो चाहिँ हामीले एक किसिमको चिम्पेन्जीमा हुने एडिनो भाइरस जसले चाहिँ हाम्रो शरीरलाई केही पनि गर्न नसक्ने अवस्थामा लगेर त्यसकोमा एउटा यो डिएनए कपी स्पाइक प्रोटिनलाई रेप्लिकेट गरेर देखाउने डिएनए कपी हालेर त्यो खोप लगाउँछौँ र हाम्रो कोशिकाले स्पाइक प्रोटिन देखाउँछ जसको विरुद्ध हाम्रो शरीरले शक्ति बनाउँछ। त्यसका दुई किसिमका शक्तिहरू हुन्छ। कुनै कुनै तपाईँको सब युनिट भ्याक्सिनहरूले खालि एन्टिबडी मात्र बनाउँछ, भनेको रोग प्रतिरोधात्मक शक्ति मात्र बनाउँछ एन्टिबडी। तर यो खोपले के गर्छ भन्दाखेरि सेलुलर इम्युनिटी पनि बनाउँछ, सेल मेडिएटेड इम्युनिटी भन्छ र त्यो चाहिँ साइटोटक्सिक टी सेल्सहरू भन्ने भनेको दुई किसिमले काम गर्न सक्छ। एउटा त सेल मेडिएटेड इम्युनिटी तपाईँको कोशिकाहरू रोग विरुद्ध लाग्ने शक्ति पनि बनाउँछ, अर्को रोग प्रतिरोधात्मक एन्टिबडी पनि बनाउन यसले मद्दत गर्छ।
र पक्कै पनि यो खोपले त्यो रोग प्रतिरोधात्मक शक्ति लामै समयसम्म बस्न सक्ने अवस्था छ। तर अहिलेसम्म कति समयसम्म बस्यो, के भयो, कति हुन्छ, कति समयसम्म यो जान सक्छ, रोग प्रतिरोधात्मक कति समय बस्न सक्छ भन्ने कुरा अध्ययनको विषय छ। त्यसलाई आजै बोलिहाल्न सक्ने अवस्था छैन। तर खोप लगाएपछि दुईवटा इम्युनिटी हुने भएको कारणले गर्दाखेरि र यदि इम्युनिटी नबने तापनि अथवा इम्युनिटी तपाईँको सङ्क्रमण फेरि भए तापनि सिभियर नहुने, मृत्यु नहुने भएको भएर यो खोपलाई हामीले प्रभावकारी खोपका रूपमा लिन सक्छौँ र विश्व स्वास्थ्य सङ्गठनले कुनै पनि 50% भन्दा बढी इफिकेसी भएको यस्तो खोपहरू प्रयोग गर्न सकिन्छ भनेर यसलाई मान्यता दिएको अवस्था छ। र कोभिसिल्डको सुरुवाती केही इन्फर्मेसनहरू WHO वेबसाइटमा राख्न सुरु गरिसकेको अवस्था छ। अब आम सर्वसाधारणमा दुई तिनवटा कुराहरू छ। एउटा कुरा, खोप लगाएपछि सुरक्षित भइयो होइन, यहाँ पनि हाम्रो केही साथीहरू खोप लगाउनु भएको छ तर मास्क लगाउनु भएको छैन है। यो खोप लगाएपछि सुरक्षित भएन है। अब मैले पहिलो खोप लगाएको छु, म सङ्क्रमित हुन सक्छु, म सङ्क्रमित हुन सक्छु र मैले सङ्क्रमण सार्न सक्छु। अहिलेको अवस्थामा मेरो शरीरमा रोग प्रतिरोधात्मक शक्ति बन्नलाई मैले दोस्रो खोप लगाएको 2 देखि 4 हप्तामा बल्ल त्यो शक्ति राम्रोसँग वृद्धि हुन्छ। र अघि मैले भनिहालेँ, खोप लगाएका व्यक्तिहरूमा नै सङ्क्रमण हुनसक्छ, इम्युनिटी नबन्न सक्छ, शक्ति बन्दैन। त्यो आममै रहेछु भने त म सङ्क्रमणको जोखिममा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो खोपले तपाईँको केही भेरिएन्टहरूलाई काम नगर्न सक्छ यदि त्यो भेरिएन्ट हामीसँगै रहेछ। के छ राजधानीमा नयाँ किसिमको भेरिएन्ट बनिरहेछ कि, आम सर्वसाधारणहरू बाहिर निस्किनु भएको छ, राजनीतिक माहौल छ, मान्छेहरू भिडभाडमा निस्किनु भएको छ, भाइरलले के मोडिफाई गरिरहेछ कि, we don't know. जसरी मौसमी रुगाखोकी प्रत्येक वर्ष केही न केही चेन्जेस भएर आउँछ र प्रत्येक वर्ष हामीले खोप लगाउनुपर्छ। कोरोनाको अहिलेको अवस्था जुन किसिमले यो यसले चाहिँ अन्य भेरिएन्टहरू निकालिरहेको छ, यो पनि त्यस्तै हुन सक्ने सम्भावना हामीले लिन सक्छौँ र यो हाम्रो समुदायमा लामो समयसम्म बस्न सक्छ र हामीले प्रत्येक वर्ष खोप लगाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यो कुराले हामी आम सर्वसाधारण यो खोपले कोही कोही व्यक्तिहरूमा हाइपर सेन्सिटिभिटी गराउन सक्छ। त्यो हाइपर सेन्सिटिभिटी भनेको कुनै पनि यो खोपमा भएका प्रिजर्भेटिभहरू, त्यहाँ धेरै अंशहरू जसले यो खोपलाई जोगाउनको लागि बनाइएको हुन्छ, राखिएको हुन्छ, त्योसँग यदि एलर्जी रहेछ मलाई भने मलाई उति नै बेला श्वास प्रश्वासमा समस्या हुनसक्छ, मेरो बिपी घटेर जान सक्छ, मलाई रिङ्गटा लाग्न सक्छ, म फेन्ट हुन सक्छु, मेरा शरीरमा राता दानाहरू आउन सक्छ, जसलाई हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भयो। त्यो देखिन्छ कि भनेर सरकारले आधा घन्टा खोप लगाएपछि त्यहाँ बस्ने भनेको कारण चाहिँ त्यो। र त्यो चरण पास गरेपछि अन्य अवस्थामा साधारण लक्षणहरू चाहिँ देखिन सक्छन्। केही घन्टापछि, 8-9 घन्टापछि कसैको खोप लगाएको ठाउँमा दुख्न सक्छ, रातो पर्न सक्छ, खोप लगाएको ठाउँ चिलाउन सक्छ, थकान हुन सक्छ, ज्वरो आउन सक्छ, काम छुटे जस्तो हुन सक्छ। ती सामान्य लक्षणहरू हुन्। तपाईँको शरीरले त्यो खोप, त्यो जुन स्पाइक प्रोटिन हालेको छ त्यो विरुद्ध काम गर्न सुरु गर्यो, तपाईँको शरीरले रियाक्सन देखायो भन्ने कुरा हो। त्यो तपाईँको 24 देखि 48 घन्टा, कहिलेकाहीँ 72 घन्टासम्म त्यस्ता लक्षणहरू रहन सक्छन्। त्यसको लागि डराउनु पर्दैन। त्यसको लागि ओभर the counter होइन, झोल कुराहरू खाने, प्यारासिटामोल खाने, ज्वरो सोरो आयो भने, अन्यथा त्योसँग कुनै डराउनु पर्दैन। तर यस्ता लक्षणहरू दुख्ने बसिरहेको हुन्छ नि, हाम्रो यो खोप लगाएको ठाउँ 5-7 दिनसम्म दुख्न थाल्यो, अनावश्यक ज्वरो 5-7 दिनसम्म बस्न थाल्यो, अन्य कुनै लक्षणहरू, अनयुजुअल लक्षणहरू देखिन सुरु गर्यो भने चिकित्सकको सल्लाह लिनुपर्छ। कहिलेकाहीँ खोप लगाएको ठाउँमा घाउ हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, इन्फेक्सन प्रिभेन्सन भएन भने सुरुवाती 72 घन्टामा देखिने आधी घन्टा 1 घन्टा नागिसकेका लक्षणहरू सामान्य हुन्। शरीरले रोग प्रतिरोधात्मक शक्ति त्यो खोपसँग काम गर्न सुरु गर्यो भन्ने कुरा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ गिनी पिग बनाइएको हो कि भन्ने किसिमका जुन भ्रमहरू छन् त्यो भ्रमहरूलाई चिर्न जरुरी छ। यो खोप तपाईँको जुन अक्सफोर्डको रेप्लिका भएको भएर अक्सफोर्डमा यसको ठुलो स्टडी भएको छ भने 12,000 जनामा यसको अध्ययन भएको छ, 2-3 महिना अगाडि त्यसको पब्लिकेसन भएको छ है, असरहरूको बारेमा लेखेको छ, थर्ड फेज ट्रायल यसले पुरा गरिसकेको छ होइन। अब यो त्यही यस्ता जति पनि कुराहरू छन् यी कुराहरू चाहिँ आम सर्वसाधारणमा पुर्याउन नसकेको कारणले गर्दा र 55 वर्षभन्दा बढी उमेरका पहिला उमेरसम्म अलिक वृद्धबाट सुरु गर्न पाएको भए त्यो धेरै नै राम्रो पक्ष हुन्थ्यो भन्ने कुरा छ।
अब अर्को एउटा पक्ष छ, खोप लगाएका व्यक्ति, के अरे कोरोना भइसकेका व्यक्तिहरूले खोप के गर्ने? कोरोना भइसकेका व्यक्तिहरू अध्ययन अनुसन्धानले के देखाएको छ भन्दाखेरि चाहिँ कोरियामा गरेको अध्ययनमा 8 महिनासम्म पनि राम्रै मात्रामा एन्टिबडी बनेको देखेको छ। 3 महिनासम्मका त 99% 100%मै एन्टिबडी बनेको हुन्छ भन्ने कुराहरू, सेल मेडिएटेड इम्युनिटी रहेका कुराहरू अध्ययन अनुसन्धानले देखाएको छ। अब हामीले हाम्रो शरीरमा एन्टिबडीको मात्रा हेर्न सक्ने हामीसँग क्षमता भएको भए जो व्यक्ति सङ्क्रमित हुनुभएको छ प्रायोरिटीमा अरूलाई दिएर उहाँहरूलाई केही समय वेट गर्न सकिन्थ्यो, वेट गराउन सकिन्थ्यो, त्यो पोसिबल छैन। त्यस्तो अवस्थामा र अर्को एउटा पक्ष के छ भन्दा लक्षण नदेखेका व्यक्तिहरूमा 2-3 महिनामा एन्टिबडी अथवा त्यो सेल मेडिएटेड इम्युनिटी पनि घटेर जान्छ, प्रोटेक्टिभ लेभलमा हुँदैन। त्यसै कारणले गर्दाखेरि मेरो शरीरमा एन्टिबडी बनाएको छ कि छैन, सेल मेडिएटेड इम्युनिटी छ कि छैन भन्ने हेर्न नसक्ने अवस्था जुन छ हाम्रोमा, फलस्वरूप जो व्यक्तिहरू पहिला इन्फेक्टेड हुनुभएको छ उहाँहरूले खोप लगाउँदाखेरि राम्रो। यदि उहाँहरूलाई पहिला इन्फेक्सन रहन्छ, सङ्क्रमण के अरे एन्टिबडी बनेको रहन्छ भने यो खोपको माध्यमबाट उहाँहरू आफू सुरक्षित हुनुभयो, एन्टिबडी सेल मेडिएटेड इम्युनिटी बन्ने भयो, पहिलो कुरा। यदि पहिला इन्फेक्सन हुनुभएको रहेछ तर त्यो लेभलमा बुस्टिङ भएर रहन्छ, एन्टिबडी रहन्छ भने यसले बुस्टिङको काम गरिदियो एन्टिबडीको मात्रा। एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि स्वास्थ्यकर्मी जो सङ्क्रमित हुनुभयो उहाँहरूलाई खोप लगाउँदा 3 हप्तामै उहाँहरूको शरीरमा प्रचुर मात्रामा चाहिँ एन्टिबडी बनेको देखियो। भनेपछि पहिला सङ्क्रमित भएको मान्छेमा खोप लगाउँदा बुस्टिङको काम भयो। र कसैकोमा लेभल पुगेको थियो भने यसले हानि केही गर्ने होइन, यसले झन् बुस्ट गर्ने काम गर्ने भयो। र पहिलो चरणमा लगाएको खोप जुन हुन्छ आम सर्वसाधारण हामीले लगाउँदाखेरि त्यसले चाहिँ केही हदसम्म ल यो एन्टिजिन हो भनेर शरीरलाई चिनाउने काम गर्छ। शरीरले त्यसलाई चिन्छ, हो यस्तो चिज रहेछ, यो एन्टिजिन रहेछ, यो विरुद्ध हामीले काम गर्नुपर्छ होइन। यसका रेस्पोन्सहरू हुन्छन् शरीरमा, एउटा बिटा सेल स्टिमुलेट हुन्छ, त्यसले एन्टिबडी बनाउँछ, अरू साइटोटोक्सिक टी सेलहरू बन्न सुरु गर्छ, अर्को मेमोरी सेल्सहरू बन्न सक्छ, इन्फेक्टेड कोशिकाहरूलाई मार्ने साइटोटोक्सिक टी सेलले। त्यो पहिलो खोपले त्यो अलिकति आइडिया दिन्छ भने दोस्रो खोप किन जरुरी छ भन्दाखेरि अब एन्टिबडी बनाउँछ, अब प्रचुर मात्रामा रोग प्रतिरोधात्मक शक्ति बनाउनलाई दोस्रो खोप चाहिन्छ। अरू भ्याक्सिनहरूमा पनि त्यस्तो हुन्छ, खोपहरूमा पनि तपाईँले त्यो डिपिटी 3 पल्ट लगाउँछ बच्चाहरूलाई, किन भन्दा पहिलो मात्राले त्यति प्रोटेक्सन दिँदैन। र यो कोभिसिल्डसँग गरेको अध्ययनहरू, अक्सफोर्डको गरेको अध्ययनले पहिलो खोप लगाए पनि 52% जतिमा रोग प्रतिरोधात्मक शक्ति बढ्ने भन्ने छ। तर हामीलाई त सकेसम्म 90%मै बनोस्, अझ धेरैमा बनोस् भन्ने हाम्रो चाहना हो। त्यो भएर दोस्रो खोप एकदमै इम्पोर्टेन्ट छ। र पहिलाका अध्ययनहरूले चाहिँ 4 हप्तामा खोप लगाउँदाखेरि त्यो मात्रा प्राप्त हुन्छ भन्ने थियो। र अहिले पछिल्लो समयमा चाहिँ अध्ययनहरूले के देखायो भन्दाखेरि 8 हप्ता 12 हप्तापछि लगाउँदाखेरि झन् त्यो मात्रा चाहिँ जुन रोग प्रतिरोधात्मक रोगप्रति बन्ने शक्ति छ त्यो प्रचुर हुन्छ, अझ राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ।